नमस्ते हजुर, नमस्ते।
अहिले त यो माघ महिनामा साली नदीमा चाहिँ श्री स्वस्थानी माताको व्रत पनि बस्ने चलन छ होइन?
हो, स्वस्थानीको व्रत गरिन्छ माघ महिनामा।
यसमा व्रत बस्दा के हुन्छ खास?
यो माघ महिनामा व्रत भने यो स्वस्थानीमा चाहिँ के छ भने ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं नविदो सुरासुरगणाय देवाय तस्मै नमः भन्ने जुन यो प्रार्थना मन्त्र छ, यसमा यसको मन्त्रले के भनेको छ भने ध्यानावस्थित तद्गतेन मनसा, म यस्तो चाहिँ ध्यान गर्दछु, यस्तै देवीको यस्तो कुण्डलिनी शक्तिको ध्यान गर्दछु जसले चाहिँ मेरो पश्यन्तीमा गएर योग बन्छ। हाम्रो शरीरमा चाहिँ यो पश्यन्ती भने चाहिँ हृदयमा बसेको हुन्छ, हृदय कमलमा। त्यो पश्यन्तीमा गए चाहिँ कुनै पनि जप, यस्तो जप गर्छु, यस्तो तप गर्छु जुन चाहिँ नि त्यो जप अजपा भइकन गएर त्यहाँ पश्यन्तीमा गएर त्रिपुटी खडा हुन्छ, तिनवटा ट्रायङ्गल सेपमा रहन्छ। त्यो चाहिँ एउटा त्यसमा चाहिँ एउटा ध्यान, जप ध्यान हुन्छ, अर्को चाहिँ जप गर्नेवाला हुन्छ, अर्को द्रष्टा हेर्नेवाला हुन्छ। र विशुद्ध यो स्वस्थानीको लौकिक कथाहरू धेरै छन्, तर चाहिँ विशुद्ध कुण्डलिनी शक्तिको जागरण र यो चक्रभेदनसँग सम्बन्धित विषय चाहिँ हो स्वस्थानी भनेको चाहिँ। स्वस्थानी, स्व भनेको आफैमा रहेको, कोसँग भनेर त स्वस्थानी ईश्वरी परमेश्वरी भनेको चाहिँ स्व भनेको आफै, स्थानी भनेको आफ्नै स्थानमा स्थित रहेकी, जो शक्तिशाली कुण्डलिनी शक्तिको रूपमा रहेकी, जो चाहिँ नि मूलाधार चक्रभन्दा ठिक 4 अङ्गुल माथि स्वाधिष्ठानको बिचमा रहेकी हुन्छन्, त्यो शक्ति हुन्छन्, जुन शक्ति हुन्छन् त्यो शक्ति नै हाम्रो शरीरमा रहेको हुन्छ र त्यहाँ एउटा सानो शिवलिङ्ग सहितको शिव र शक्तिहरूको वास हुन्छ हाम्रो शरीरमा। त्यसकै उपासना पद्धति हो यो स्वस्थानी भनेको चाहिँ।
यो अहिलेको स्थितिमा र पहिलाको स्थितिमा श्री स्वस्थानी माताको होइन घर घरमा पनि व्रत बस्ने चलन छ।
उपवास गर्छन् महिना दिनसम्म एक भक्तिसँग नुहाएर अनि स्वस्थानीको मध्याह्नकालमा स्वस्थानी भनेर आफै वाचन गरेर कोही सुन्ने मान्छे नहुँदा नि त्यहीँको पात पतिङ्गर होइन रुख बिरुवालाई सुनाएर भए पनि गर्छन्। त्यो हाम्रो अहिलेसम्म पनि परम्परा छ। यो विशुद्ध चाहिँ स्वस्थानीसँग चाहिँ देवी चाहिँ यो हाम्रो एक महिना स्कन्द पुराणको केदारखण्डको माघ महात्म्य अन्तर्गत चाहिँ नि आउँछ। यो चाहिँ हाम्रो
यो श्री स्वस्थानी माताको व्रत सँगसँगै माधव नारायणको पनि व्रत बसिन्छ छैन?
माधव नारायण चाहिँ विशेष गरी यो लावण्य देशका बासिन्दाहरू, जुन लावण्य देश छ, जुन अहिलेको साली साँखु चाहिँ साली नदी छ, त्यो ठाउँका व्यक्तिहरूले चाहिँ विशेष गरी उहाँहरूले स्वस्थानी प्लस माधव नारायण भगवान्लाई चाहिँ उहाँहरूको यो मास देवता, माघ मासको देवता चाहिँ नि महिनाको देवता चाहिँ माधव नारायण हुन् के, माधव हुन् के, माधव हुन् के माघ महिनाको देवता।
माधव नारायण र श्री स्वस्थानीको
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो महिनामा चाहिँ माधव नारायणलाई चाहिँ उहाँहरूले विशेष उपासना पद्धति छ उहाँहरूको। यो चाहिँ नेवारी कल्चरबाट आएको चिज हो। हाम्रो फेरि यो माधव नारायण चाहिँ हामी पनि मान्छौँ, नमान्ने होइन, तर पर्वतमा, पहाड पर्वतमा चाहिँ स्वस्थानी मात्रै भनिन्छ। माधव नारायणको विषयमा त्यति राम्रो चाहिँ त्यहाँ पूजा गर्ने, त्यस्तै माधव नारायणको व्रत गर्ने चाहिँ कम छ। त्यो साली नदीमा त्यति सुनेका छैनौँ, साली नदीमा मात्रै र त्यो लावण्य देशका मान्छेले मात्रै त्यो चाहिँ गर्छन्।
हामीले त्यति सुनेका छैनौँ, साली नदीमा मात्रै सुनिन्छ।
तर माधव नारायण चाहिँ त्यो मास देवता हो, महिनाभरिको देवता चाहिँ तपाईँले त्यो पात्रमा पनि पाउँछ, त्यहाँ चाहिँ लेखेको हुन्छ मासदेव माधव भनेर लेखेको हुन्छ। माघ मासमा को देवता चाहिँ माधव, हरेक महिनाको देवता हुन्छन्, देवता अनुसार त त्यही भएर उहाँले माधव नारायण, माधव र नारायण, सृष्टिकर्ता नारायण जल स्वरूप उहाँलाई पूजा गरिएको हो।
अहिले जुन अब साली नदीको अब चाहिँ माघ महिनाको होइन श्री स्वस्थानीको व्रत चाहिँ बस्ने चलनहरू चाहिँ अब कति वर्षको युवा युवती हुन्छ नि, कतिसम्मले चाहिँ बस्दाखेरि राम्रो हुन्छ?
हजुर, अब यो बुझेर बस्ने हो भने स्वस्थानीको धेरै किसिमका आयामहरू छन् स्वस्थानीमा। ती कुराहरू साँच्चै बुझियो भने धेरै राम्रा कुराहरू छन् त्यहाँभित्र। अब मान्छेले त क्रिटिसाइज गर्न, विरोध गर्न त जे पनि भन्छन् होइन। 7 वर्ष 70 वर्षको र 7 वर्षको बिहा गरेको, शिवजीले यो गरेको त्यो गरेको, यी कुराहरू चाहिँ भगवान्ले हाम्रा लागि गरेको रचना हो। हामीलाई बुझाउनलाई, हामी अज्ञानीहरूलाई होइन, भगवान्ले चाहिँ हामीलाई बुझाउनका लागि विभिन्न लीलाहरू देखाइदिनु भयो र हामी अज्ञानी छौँ, हामी अज्ञानीहरूलाई चाहिँ ज्ञानको मार्गमा लैजाने एउटा माध्यम, एउटा उपासना पद्धतिको भगवान्ले हामीलाई देखाइदिनु भयो र त्यहाँ जानुपर्छ।
मान्छेले रचना गरे होइन त?
र यो कति वर्ष भन्ने नै हुँदैन। तपाईँको आजको दिनमा म के आग्रह गर्छु भने जति पनि अङ्ग्रेजी पढाइरहनु भएको बच्चालाई तपाईँले नियम राम्रोसँग घरमा स्वस्थानी बच्चालाई भन्न लाउनुहोस्, जो 4-5 कक्षामा पढ्ने बच्चालाई भन्न लाउनुहोस्। तपाईँको बच्चाको यदि नेपाली राम्रो उच्चारण छैन भने स्वस्थानी पाठ गर्नुहोस्, तपाईँको बच्चाको मुख सरस्वती खुल्छ। अहिलेको बच्चाहरूलाई समस्या के छ, नेपाली नै जान्दैनन्, अनि अङ्ग्रेजी पनि एकदम अङ्ग्रेजी पनि मिक्सअप गरेर बोल्छन्, त्यो कारणले गर्दाखेरि बिग्रिन्छ। त्यो मिक्स गरेर बोल्ने छ, मिसाएर बोल्ने छ, त्यसले गर्दाखेरि बिग्रिन्छ। र बच्चालाई पहिला बच्चालाई आउनु र उमेरसम्म भन्दा चाहिँ यो अब एउटा चाहिँ निश्चित व्रत बस्न सक्ने उमेर चाहिँ 15-16 वर्ष नभइकन मान्छे व्रत बस्न सक्दैन। ब्राह्मणहरू चाहिँ 8 वर्ष 9 वर्ष व्रतबन्ध गरेपछि यो कुरा यो उपासना पद्धति गर्न सकिन्छ। र यो चाहिँ शरीरले धानेसम्म, शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई माध्यम बनाएर धर्मको साधन गर्नुपर्छ। शरीरले थेक्छ भने जुनसुकै उमेरका व्यक्तिले पनि स्वस्थानीको व्रत गर्न सक्छन्, पाठ पारायण गर्न सक्छन्। त्यो वाचन खुलेको हुनु पर्यो अथवा बच्चा अक्षर चिनेको हुनु पर्यो, जसले पनि गर्न सक्छन्।
कतिपयको अब हामी साली नदी गङ्गामा जान्छौँ होइन, अनि त्यहाँ व्रत बसेकाहरूलाई छोयो भनेदेखि होइन छुन हुँदैन भनेर गाली पनि गर्छन् क्या। यो व्रत भन्न के अरे श्री स्वस्थानीको व्रत त अब धेरै घर घरमा पनि पहिला पहिला बसेको हामीलाई थाहा छ होइन, छोरीहरू छोराहरू बुहारीहरू बसेको हामीले देखेका छौँ, तर त्यस्तो भनिँदैन थियो।
हजुर, अब त्यो माधव नारायण मेलामा बस्नेहरू चाहिँ त्यहाँ आफ्नो शरीर घर परिवार त्यागेर गएर एउटा साधु साधकको जस्तो जिन्दगी बिताइरहेका व्यक्तिहरूलाई सुन्नै पर्छ भन्ने पनि त्यो तर्क त होइन, नछुँदा पनि ठिकै नै भयो।
बाटोमा हिँड्दाखेरि त छुन्छ नि त नि,
छोइयो भने पनि अब त्यो धेरै क्रिटिसाइज गर्नुपर्छ भन्ने चाहिँ छैन।
कराउँछन् नि त
त्यो अब छोइहाल्यो भने पनि अब छुनु हुँदैन त्यो कुरा छ। अब बाइचान्स छोइहाल्यो भने कसैलाई पनि गाली चाहिँ गर्नु हुँदैन, कसैलाई पनि गाली गर्दाखेरि हिंसा हुन्छ, गाली गर्दाखेरि गाली चाहिँ गर्नु हुँदैन।
उहाँहरूले नै गाली गर्नुहुन्छ, फेरि गाली गर्नुहुन्छ। अनि फेरि अब त्यहाँ चाहिँ भनौँ न हामी त्यहाँ अब पटक पटक हजुरले पनि देखिराख्नु भयो होला सञ्चार माध्यमतिर पनि होइन, विभिन्न प्रकारको अब व्रत बसिराखेको छ अनि कसैले ल्याएको चाहिँ लिइराखेको छ, त्यो गर्नु मिल्छ?
हजुर,
के छ शास्त्रमा लेखेको छ?
व्रत त्यो त व्रत तोडिहाल्छ नि, अर्काको दान लिएपछि त सिद्धि हो नि त्यो, त्यो त केही अर्थ हुँदैन त्यो।
हो,
त्यो चाहिँ हुँदैन पुण्यको लागि होइन।
पुण्यको लागि चाहिँ होइन जस्तो देखिराखेको छ एउटा हिसाब।
अब त्यो चाहिँ अब होला त्यहाँका व्यक्तिहरूले गरे होलान्, त्यो चाहिँ होइन, पुण्य चाहिँ हुँदैन। अर्का दान व्रत गरिरहेको मान्छेले त उल्टै दान गर्नुपर्ने, त्याग गर्नुपर्ने मान्छे आफै माग्न बसे जस्तो, त्यस्तो त ठिक होइन।
अब एक महिनासम्म जोगी भइसकेको व्यक्तिहरू अब घर फर्किन मिल्ने फेरि कस्तो चलन थियो?
त्यो साधना पद्धति हो, त्यो जोगी भए होइन, त्यो साधक हुन् तिनीहरू, ती साधक हुन्।
त्यो मागेर बसेको जस्तो जोगी नै त देखिन्छ नि।
अनि त्यो जोगी भन्न कहाँ मिल्छ त, साधक हुन् तिनीहरू, साधक, साधना गर्न बसेका साधक।
त्यो साधना गरिसकेपछि होइन अरूलाई सिकाउनु पर्ने हो कि होइन, के जस्तो लाग्छ?
त्यही नै अरूलाई सिकाउनुपर्छ, अरूलाई ज्ञान दिनुपर्छ साधना गरेपछि। तर साधक पनि चाहिन्छ, जस्तै ज्ञान पनि उपयुक्त व्यक्तिलाई दिनुपर्छ, जो पाइलाई चाहिँ हुँदैन, दिनुपर्छ,
अब त्यहाँ छोरी चेली आमा हजुरआमाहरू पनि बसेका हुन्छन् नि त, अनि तिनीले अब चाहिँ अहिलेका नाति पनातिनीहरूलाई त सिकाउनु पर्ने हो नि, कति वर्षदेखि सिकेका आफूले ल्याइसकेपछि त
सिकाउनु एकदम एकदम बिल्कुल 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 त्यो त सिकाउनुपर्छ। सिकाइएन भने त हाम्रो यो सनातन धर्म संस्कार संस्कृति कसरी बच्छ त? उहाँले सिकाउनै पर्छ, त्यो त उहाँहरूको ड्युटी हो त्यो।
उहाँले ज्ञान सिकेका कुरा त मान्नुपर्ने।
यसरी हामीले तल्लो पुस्तामा पुर्याएनौँ भने त तल्लो पुस्ताले कसरी मान्छ त, होइन? त्यो त्यसको अझ त्यसको स्वस्थानीको त विज्ञानसहित दिन सक्यो भने राम्रो हुन्छ। अझ त्यहाँ चाहिँ अहिलेको समाजले त विज्ञान खोजेको छ, यो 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 व्रत बस्दा यता हुन्छ, यति दिनमा यसो हुन्छ, यो सबै चन्द्रमाको वृत्त पुरा हुन्जेलसम्मको व्रत त हो। चन्द्रमाले आफ्नो वृत्त पुरा गरुन्जेलसम्मको व्रत हो। यो चान्द्रायणी व्रत जस्तै किसिमको व्रत हो। चन्द्रमाले जुन जसरी परिक्रमा गर्छन् त्यसै गरी चाहिँ औँसीको दिन उहाँहरूको परदेश गमन पनि हुन्छ। माधव नारायण भगवान्लाई नै घुमाउनुहुन्छ। भगवान्को उसमा त के दोष भएर पशुपतिनाथ पनि आउनुहुन्छ, यताउता उहाँसँग जानुहुन्छ, चोबारसम्म
पशुपतिनाथ पनि आउनुहुन्छ, हजुरले देख्नुभएको छ पशुपतिनाथ आएको?
देखाएको छु मैले, देखाएको छु। माधव नारायणलाई लिएर आउनुहुन्छ भने भगवान् बोकेर आउनुहुन्छ।
अहिले जुन अब यो श्री स्वस्थानी माताको अब व्रतहरू बस्दैछन् होइन, अब चाहिँ घर घरमा भएका माता पिता होइन, दिदी बहिनी दाजुभाइलाई के सन्देश दिनुहुन्छ?
हजुर हजुर, हजुरहरू सबैजनाले घरमा स्वस्थानी वाचन गरौँ, पूजा गरौँ, होइन? आफ्नो घरमा छैन भने साथीकोमा गएर गरौँ, अथवा आफ्नोभन्दा अग्रज कहाँ भइरहेछ भने त्यहाँ जाउँ। सबैको घरमा अनेक किसिमका समस्याहरू हुन सक्छन्, होइन? अब सानो कोठामा बस्नुभयो होला तपाईँहरू, घरमा रजस्वला हुन्छ भनेर स्वस्थानी चाहिँ आफ्नो घरमा नभने भने कोही साथीकोमा कहीँ गएर गरौँ र साली नदी गएर सेल्फी मात्रै खिच्ने काम चाहिँ नगरौँ। त्यो सेल्फी खिच्ने, फोटो हाल्ने मात्रै चाहिँ त्यसमा चाहिँ भक्ति हुँदैन। भक्तिपूर्वक चाहिँ गर्ने कामहरू चाहिँ गरौँ। मान्छेहरू चाहिँ त्यहाँ मेला लागेको छ अरे, जात्रा लागेको छ भन्छन्, जान्छन्, सेल्फी खिच्छन्, फोटो हाल्छन्, भाइरल गराउँछन्। भाइरल हुन चाहिँ नगरौँ।
अहिले यो हाम्रो सनातन धर्म अब यो श्री स्वस्थानी माताको त एक महिना व्रत होइन, यसलाई चाहिँ राज्यले कस्तो प्रकारको चाहिँ गर्नुपर्थ्यो जस्तो लाग्थ्यो? जुन भारतमा एउटा चाहिँ कुम्भ मेला लगाउने, के मेला लगाउने भनेर होइन, 3 महिना 6 महिनादेखि नै विज्ञापन गर्छ।
हाम्रो त उयो स्वस्थानीको त्यहीँ विकास समितिले गरे होला बिचरा, राज्यको तर्फबाट त राज्यले एउटा के चाहिँ गरिदिएको छ भने सुरक्षा पुलिसले चाहिँ खटाइदिन्छ, त्यही हो, त्यति गर्छ। अब भक्त आउँछन्, हाम्रो आफ्नै मौलिक परम्परा हो, भक्तले अब राज्यले त गर्नु नगरे पनि भक्तले आएर भक्तकै सहभागितामा त्यहाँ ठाउँहरू बनेको छ अलिअलि, यसो हेर्दाखेरि राम्रै बनेको छ। जाने भने त्यहाँ व्यवस्थापन स्वयंसेवकहरू त्यहाँ स्थानीय तहका मान्छेहरूले गरेका छन्, स्थानीय सरकार पनि लागेको छ र यसपालि त भन्ने सुनेको छ। तर चाहिँ अब राज्यले दिएको चाहिँ सुरक्षा र यसो ट्राफिक व्यवस्थापन पार्किङ सार्किङ मिलाइदिन्छ, त्यति हो। अरू चाहिँ त्यहीँको समितिले मिलाइरहेछ। अब यो चाहिँ राज्य स्तरबाटै एउटा अभियानै चलाउनु पर्ने हो हुन चाहिँ, राज्यले जान्ने हो भनेदेखि त्यो कुराहरू धेरै कुराहरू त्यहाँबाट धेरै कुरा
करोडौँ भक्तजन पनि त ल्याउन सकिन्थ्यो होला नि है जेठ महिना।
बिल्कुल बिल्कुल। यो कुरा जहाँ हाम्रो नेपालमा मात्रै छ, हिम्मत खण्डको यो उत्तराखण्डमा मात्रै यो कुरा प्रचलित छ, जहाँ कि यो कुरा भारतमा स्वस्थानीको व्रत गर्ने, यो स्वस्थानी भन्ने भन्ने कुरा कम छ, यो छैन नै भन्दा नि हुन्छ एक किसिमको।
हो।
त्यहाँ भन्दैनन् र त्यहाँ व्रत पनि गर्दैनन्, उनीहरूको आफ्नै मौलिक परम्परा छ। हाम्रो यो चाहिँ रैथाने पहाडी र नेवारीहरूको परम्परा हो यो स्वस्थानीको व्रत चाहिँ। खास यो चाहिँ कुण्डलिनी शक्तिसँग रिलेटेड कुरा हो, कुण्डलिनी शक्तिलाई जागरण गर्ने एउटा अभ्यास हो, अभ्यासका लागि मान्छेहरू गएर बस्छन्, त्यही हो।